नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो अदर सेक्टरको टेक्निकल एनालिसिस, साथै यो सेक्टरबाट केही स्टकहरू रहेका छन् तिनीहरूका पनि टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाएर त्यसमा नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। यसै गरी लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला र आत्मविश्वास बढाइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबैभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ आज अदर सेक्टरको टेक्निकली के कस्तो अवस्था रहेको छ त्यसबारेमा जानकारी लिउँ। सबैभन्दा पहिले हामीले अदर सेक्टरलाई टेक्निकली हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ, यसको यो हाई बनाएको थियो 2400 लगभग 89 को हाईलाई चाहिँ यसरी तलतिर आउँदै गरेको अवस्था थियो, यहाँसम्म आइसकेको अवस्था थियो 1876। अनि यहाँबाट के गरेको छ त एउटा स्विङ दिएको अवस्था छ, यसले एउटा स्विङ बनाएर लगभग यो तपाईँको 2147देखि लिएर 2222सम्मको यो क्याटेगोरीमा आएर यसैले के गरेको छ त एउटा स्ट्रङ डिमान्ड जोन फेस गरेको छ पर्खाल, र यसलाई अझै पनि ब्रेकआउट गर्न सकेको छैन। एकचोटि, दुईचोटि, तिनचोटि यसले ट्राई गरिसक्यो तर ब्रेकआउट गर्न सकेन। त्यस पश्चात यसले के गरेको छ त एउटा स्ट्रङ डिमान्ड जोन यहाँ रहेको छ, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोन पनि 2003 को यो सपोर्ट जोन रहेको छ, यो सपोर्ट जोनलाई तलतिर ब्रेकआउट गरेर तलतिर आएको अवस्था छ। र अहिलेको अवस्थामा चाहिँ यसको main demand zone, main support zone भनेको अहिले लगभग 1944देखि लिएर 1950 रहेको छ। र अबको दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई पनि यसले ब्रेकआउट गरेर तलतिर गयो भने, यो ब्रेकआउट गर्यो भने यसले चाहिँ निश्चय पनि हामी चाहिँ के बुझ्न सक्छौँ, यो मार्केट यहाँसम्म आउनेछ, यो सेक्टर यहाँसम्म आउनेछ र यहाँसम्म आयो भने चाहिँ यसले चाहिँ के गर्नेछ त यहाँसम्म 1876 लगभग 1822देखि लिएर 1876सम्मको सपोर्ट लाइनमा आउन सक्नेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गर्न चाहन्छु। र साथै यसलाई केही ट्रेन लाइनबाट पनि हेर्न चाहन्छु। यो सबैभन्दा पहिले यो देख्न सक्नुहुन्छ यो माथिबाट आएको ट्रेन लाइन छ। यसरी यो ट्रेन लाइन हेर्छौँ भने अब हामीले चाहिँ यो ट्रेन लाइनलाई यसले जबसम्म ब्रेकआउट दिँदैन यो सेक्टरलाई, जबसम्म चाहिँ यो ट्रेन लाइनबाट यो ट्रेन लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म यो ट्रेन लाइनलाई ब्रेकआउट नदिएसम्म यो स्टक माथि जाने रूपमा हामीले देख्दैनौँ, तत्करमा देख्दैनौँ। त्यस कारणले गर्दा अहिलेसम्मको यो डिमान्ड जोन रहेको छ र यो पनि रेसिस्टेन्ट एउटा छ, यो रेसिस्टेन्ट रहेको छ अहिलेको अवस्थामा चाहिँ। अब यहाँबाट बाउन्स ब्याक दियो भने पनि यो रेसिस्टेन्ट र स्ट्रङ सपोर्ट जोन भनेको यो रहेको छ। र यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो जबसम्म यो ट्रेन लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म जाने माथि चाहिँ नजाला, साइडवेज भएरै बस्ला भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ यो ट्रेन लाइनबाट। यस कारणले गर्दाखेरि पनि यो सेक्टरमा लगानी गर्नुभन्दा अगाडि अब यो ट्रेन लाइनलाई जबसम्म ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी पर्खेर हेरेको रणनीति अपनाउँदै ठिक होला जस्तो लाग्छ। जब यो ट्रेन लाइनले ब्रेकआउट गर्छ त्यसपछि चाहिँ हामीले ढुक्क भएर बाई गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी राख्दै म आज लिएको स्टक छ केही यही सेक्टरबाट त्यो स्टकको पनि टेक्निकल अवस्था हेर्न चाहन्छु के कस्तो अवस्थामा रहेको छ त। सबैभन्दा पहिले यो रहेको छ, यो एनटिसीको रहेको छ, कस्तो अवस्था रहेको छ त भनेपछि यसको सबैभन्दा पहिले हामी यसको हाईलाई नोट गरौँ। यो हाई नोट गर्छौँ भने यो रहेको छ, यसको हाई देख्न सक्नुहुन्छ 1215 रहेको छ एनटिसीको हाई। र यसले चाहिँ यहाँबाट यो टप फर्म गर्यो अनि त्यसपछि यो बटम रहेको छ यसको अहिलेको अवस्थाको बटम, यो बटम फर्म गर्यो अनि त्यसपछि यसले यो बटम फर्म गरेर फेरि यहाँ लोयर हाई बनायो, यो हायर लो बनाएको थियो, हायर लोयर हाई बनायो अनि लोयर हाई बनाएर यसले चाहिँ लोयर हाई बनाएर यहाँसम्म गएको अवस्था थियो। अनि यहाँसम्म गइसकेपछि फेरि यसले के गर्यो त भनेपछि यो लोयर हाई बनाएर फेरि यो के अरे यहाँ आएर एउटा फेरि एउटा भनौँ न लोयर लगभग हायर हाई बनायो भनौँ, किनकि यतिसम्मको यो हाईलाई ब्रेकआउट गरेर अनि त्यसपछि लोयर हाई बनायो अनि यहाँ चाहिँ लोयर लो बनायो अनि लोयर लो बनाएर फेरि लोयर हाई बनाउनुतिर लाग्यो, यहाँ हायर हाई बनाउनुतिर लाग्यो। यहाँ यसले चाहिँ यहाँ के गर्यो भनेपछि यो हायर हाई बनायो होइन। समग्रमा भन्नुपर्दा यहाँबाट दिएको स्विङले चाहिँ यहाँसम्म दियो अनि त्यसपछि यहाँ आएर एउटा फर्म गर्यो लो, साइडवेज फर्म गर्यो यहाँसम्म, यहाँसम्मबाट फेरि यसले के गर्यो त यहाँबाट फेरि एउटा स्विङ दिएर यहाँसम्म गयो अनि यहाँबाट चाहिँ यो स्विङलाई चाहिँ अपनाउँदै यहाँसम्म आयो अनि त्यसपछि फेरि हल्का एउटा स्विङ दियो अनि त्यसपछि तलतिर आयो। भनेपछि समग्रमा हामीले हेर्नुपर्दा यसको मेन डिमान्ड जोन भनेको यहाँ रहेको छ। यो देख्न सक्नुहुन्छ यो स्टक 19,971 रहेको छ यसको डिमान्ड जोन। र यो डिमान्ड जोनलाई चाहिँ यसले ब्रेकआउट दिएर यो सपोर्ट जोनलाई यसले ब्रेकआउट दिएर अहिलेको अवस्थामा चाहिँ यो यहाँसम्म आइसकेको अवस्था छ। अब हामीले यहाँबाट देख्छौँ यो स्विङ यहाँसम्म दिइसक्यो, यहाँबाट पनि भएन, यसलाई चाहिँ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ लो मान्छौँ। अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई मान्छौँ भने यसले हायर हाई र समग्रमा हेर्नुपर्दा हायर लो यसलाई हामीले मान्छौँ। त्यस कारणले गर्दा यसलाई हायर लो हामीले अहिलेको अवस्थामा मान्छौँ भने अब भोलिको दिनमा चाहिँ अबको डिमान्ड जोन भनेको यसको यो रहेको छ। यो अब यो जबसम्म यसले यसलाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी रहन सक्छौँ कि अब यहाँबाट बाउन्स ब्याक दिन्छ होला भन्ने कुरा आशमा रहन सक्छौँ हामी एनटिसीको। तर जब यसलाई ब्रेकआउट दियो भने चाहिँ यसरी चाहिँ आशमा भन्न सक्छौँ यसले अब यसरी हायर हाई हायर लो बनाएर फेरि माथितिर जान सक्छ भन्ने आश गर्न सक्छौँ। तर यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ बजारको यात्रा बुलबाट बियरतिर गयो भन्ने कुरा हामी स्पष्टै रूपमा हामीले बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामी हेर्छौँ भने बुल बियरबाट पनि मापन गर्छौँ भने हामी देख्न सक्नुहुन्छ यसरी बुलको फेस सिधाएर अहिले बियरमै आएको अवस्था देख्छौँ। तर बियरमा फुल कम्प्लिटली बियरमा आउनको लागि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने बित्तिकै यसले के गर्छ त अब यो बुलबाट चाहिँ यो बियरमा आयो भन्ने कुरा हामीले ढुक्क भएर बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अब यसको लास्टको रेसिस्टेन्ट भनेको यहाँसम्म रहेको छ, देख्न सक्नुहुन्छ यो रहेको छ। यो रेसिस्टेन्टलाई यसले ब्रेकआउट गर्यो भने यो रातोलाई चाहिँ ब्रेकआउट गरेर गयो भने तलतिर गयो भने चाहिँ यसले निश्चय पनि बियरमा गयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा पनि बुल रनमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी म अर्को स्टक लिन चाहेँ। यो स्टकपछि अर्को स्टक रहेको छ यो एचआरएल रहेको छ। एचआरएलको पनि अवस्था हेरौँ कस्तो हुन्छ। यो एचआरएलको पनि हेर्छौँ भने यसको टप हामीले यहाँ देख्न सक्छौँ अहिलेको अवस्थामा। यो टप रहेको छ, यसको टप हेर्छौँ भने एचआरएलको टप यहाँ देख्न सक्नुहुन्छ यो रहेको छ। यो यसले लगभग 1057सम्मको हाराहारी पुगेको थियो, 1062सम्म। अनि यहाँबाट पुगेर यसले के गर्यो, बटम फर्म गर्यो, यहाँ एउटा बटम फर्म गर्यो, यहाँ आएर सस्टेन भएको थियो। र यहाँ सस्टेन भएपछि अनि पछि चाहिँ के भयो भने चाहिँ यही सेरोफेरोमा आएर चाहिँ यसले के गरेको छ त यहीँ आएर सपोर्ट रेसिस्टेन्ट सपोर्ट रेसिस्टेन्ट गर्दै गर्दै अहिले आएर चाहिँ के गरेको छ त यो सपोर्टलाई चाहिँ ब्रेकआउट गरेर तलतिर आइसकेको अवस्था छ। र यसको पनि अवस्था हामीले हेर्छौँ भने यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यो डिमान्ड जोनलाई जबसम्म ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यो तबसम्म चाहिँ यो बुल रनमै छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जब यसलाई ब्रेकआउट गर्छ यो बियरमा जान्छ भन्ने कुरा यसले चेन्ज अफ क्यारेक्टर फर्म गर्छ। यहाँ यसलाई तलतिर ब्रेकआउट गर्यो भने बिओएस ब्रेकआउट अफ स्ट्रक्चर गर्यो भने सिधै हामीले के बुझ्न सक्छौँ यो तलतिर जान्छ भनेर। तर तबसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी के बुझ्छौँ भने चाहिँ अझै क्यारेक्टर चेन्ज भएको देख्दैनौँ, ब्रेकआउट स्ट्रक्चर भनेको चाहिँ यहाँ एउटा ब्रेकआउट स्ट्रक्चर गरेको छ र यहाँ पनि यसले तलतिर आउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो यसलाई पनि ब्रेकआउट गर्यो भने चाहिँ हामीले के भन्छ चेन्ज अफ क्यारेक्टर हुन्छ र बियरमा गयो मार्केट भन्ने कुरा हामी ढुक्क भएर बुझ्न सक्छौँ। तबसम्म चाहिँ हामी अहिलेसम्म पनि हामीले त्यसरी आत्तिनुपर्ने आवश्यकता छैन र कुन बेला कहाँबाट बाउन्स ब्याक दिन्छ भन्ने कुरा अब यहीँबाट दिन्छ कि यहीँबाट दिन्छ, अब भोलिको दिनहरूमा चाहिँ आगामी साताहरूमा आगामी दिनहरूमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसै गरी यो अर्को देख्न सक्नुहुन्छ, यो यसको यो अर्को पनि रहेको छ। यसलाई हामीले बुल बियरबाट मापन गर्छौँ भने कस्तो कुन अवस्थामा रहेको छ त यो पनि हामी बुझौँ। सबैभन्दा पहिले हेरौँ यो बुल बियरको, यसरी देख्न सक्नुहुन्छ। यसरी बुल बियरबाट मापन गर्छौँ भने यसरी चाहिँ के गरेको छ त यसले यहाँसम्मको बुल स्टडी थियो, यो पनि बुल रहेको थियो अहिलेसम्म। तर यसलाई जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो, यो ब्रेकआउट दिने बित्तिकै यसले के गर्यो त अहिले बियरको उसमा आएको छ। तर कम्प्लिटली त्यसरी बियरिस मार्केटमा चलेको छ, तर बुल रनै हो, तर बियरिस मार्केटमा चलेको भन्ने कुरो बुझ्न सक्छौँ। र हामीले यो स्टकलाई अब आगामी दिनहरूमा कसरी बुझ्नु पर्दा हामीले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ हामीले कहिले बाई सेल गर्ने भन्ने कुरा हामी बुझ्छौँ भने अब हामीले चाहिँ आगामी दिनमा चाहिँ यो स्टकलाई यसरी यहाँसम्मको यसरी यो ट्रेन्ड लाइन तानेर हेर्छौँ भने अब जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी पर्खा र हेरेको रणनीतिमा बस्नुपर्ने हुन्छ यो एचआरएलबाट। र जुन दिन यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ त्यो दिनबाट हामीले फेरि पुनः हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त हामीले बाई गर्न सुरु गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै म अर्को स्टक लिन चाहेँ। अर्को स्टक रहेको छ यो एमकेसिएल। यसको अवस्था हेरौँ कस्तो रहेको छ त। यसको पनि हामी हेर्छौँ भने सबैभन्दा पहिले हामी यसको टप ल्याउँ। यसको टप कस्तो रहेको छ, यो रहेको छ टप 1934 रहेको छ यसको टप भने यसको बटम भनेको यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यसले हायर हाई बनायो, हायर लो बनायो, फेरि लोयर हाई बनायो, अनि फेरि लोयर लो बनाएर, अनि लोयर लो बनाएर फेरि यहाँ हायर हाई बनाएको थियो। यहाँ यो स्टेजमा आएर यसले हायर हाई बनाएको थियो र यसलाई हायर हाई बनाएर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने समग्रमा हेर्छौँ भने यो स्टक पनि यो लाइनबाट यहीँबाट के गरेको छ त कन्सोलिडेट गरेको अवस्था हामीले देख्छौँ। यसले चाहिँ यहाँबाट आएर यहाँसम्म गएको थियो, यसलाई ब्रेकआउट पनि गरेको थियो, तर यहीँ चाहिँ के गरेको छ त लगभग यो स्टेपबाट चाहिँ सरी यो स्टेपबाट यसले चाहिँ के गरेको छ त भनेपछि यो देख्नुहुन्छ यो स्टेप र यो स्टेपमा चाहिँ आएर कन्सोलिडेट गरेको हामीले देख्छौँ।
त्यस कारणले गर्दा यहाँ आएर कन्सोलिडेट गरेको छ र दुईचोटि कन्सोलिडेट गरेर यसले चाहिँ यसलाई ब्रेकआउट दिएर तलतिर गएको। अहिलेको सपोर्ट भनेको अब यसको यो रहेको छ। अब यो सपोर्ट जोनलाई पनि यसले ब्रेकआउट दियो भने तलतिर गयो भने मार्केट यहाँसम्म जान्छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र अहिलेको अवस्थामा हामी माथि ट्रेन्ड लाइनबाट हेर्छौँ भने यसलाई पनि ट्रेन्ड लाइनबाट विश्लेषण गर्छौँ भने यसको पनि माथिको ट्रेन्ड लाइन यसरी खिचेर हेर्छौँ भने हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि अझै पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको अवस्था देख्दैनौँ। अहिले भर्खर स्पिनिङ टप एउटा रेड क्यान्डल फर्म गरेको छ र यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्ने बित्तिकै हामीले के बुझ्छौँ भनेपछि हल्का यो यहाँसम्म हुन्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो ट्रेन्ड लाइनलाई यसले जब ब्रेकआउट गर्छ तबबाट चाहिँ हामीले के गर्नुपर्छ त फेरि यो बाउन्स ब्याक दिन तयार भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर तबसम्म चाहिँ यो के कस्तो अवस्थामा छ भनेर हेर्छौँ भने बुल रनबाट हेर्छौँ भने यहाँदेखि बुल रनमा रहेको थियो, बेरिसमा अलिकति केही भयो, फेरि बुलिसमा गयो अनि फेरि अहिले आएर बियरिस मार्केटमा आएको छ। र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने पनि यति खास छैन, तर यो ट्रेन्ड लाइनलाई कम्प्लिटली ब्रेकआउट गर्यो भने चाहिँ यो बियर मार्केटमा गयो भन्ने कुरा हामी ढुक्क भएर बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी यसमा आशा गरेर भनौँ न पर्खेर हेरेको गर्दै बस्दै गर्दा पनि हामीलाई केही फरक पर्दैन है। तबसम्म अब यसरी गर्दा अर्को स्टकको पनि ल्याउँ। यो एनआरएमको कस्तो अवस्थामा रहेको छ, एनआरएमको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने एनआरएमको पनि अवस्था यस्तै रहेको छ। यो सबैभन्दा टप लगाएको छ, देख्न सक्नुहुन्छ, यो टप लगायो अनि त्यसले त्यस पश्चात यसले चाहिँ यो बटम लगाएको अवस्था देख्छौँ, यहाँ बटम लगायो र बटम लगाइसकेपछि यो देख्न सक्नुहुन्छ यसको स्ट्रङ यो सपोर्ट जोन रहेको छ। यो यसले हायर हाई बनायो, हायर लो यहाँ बनाएको अवस्था छ, यहाँ बनाएको छ। र एउटा चाहिँ हामीले बुझ्छौँ भने चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने हायर हाई बनाएर यहाँ एउटा लो बनाएको थियो, स्ट्रङ लो बनाएको थियो यो एरियामा यसले स्ट्रङ लो बनाएको थियो र तर यसलाई अहिले के गरेको छ त ब्रेकआउट गरेर तलतिर गइसकेको अवस्था हामीले देख्छौँ है। अब अहिलेको अवस्थामा हामी माथिको ट्रेन्ड लाइनबाट यसलाई यसरी एनालिसिस गर्छौँ भने, यसरी हामी यो ट्रेन्ड लाइनबाट यसलाई एनालिसिस गर्छौँ भने यो चाहिँ यहाँ रहेको छ। र अब आगामी दिनमा चाहिँ हामीले बुझ्नु पर्दा यो यसरी यहाँसम्म रहेको छ र आगामी दिनमा चाहिँ हामीले बुझ्नुपर्दा चाहिँ यसलाई के गर्न सक्छौँ भनेपछि यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले चाहिँ पर्खाएर हेरेको होल्डमै बस्दा ठिक होला जस्तो लाग्छ, पर्खाएर हेरेको रणनीति अपनाउँदा। र जब यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ तब चाहिँ हामीले ढुक्क भएर बाई गर्न सक्छौँ। तर फेरि पनि यो तलतिर यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने देख्न सक्नुहुन्छ यो यसलाई ब्रेकआउट गरेर लास्टमा गएर यो रहेको छ लास्टको सपोर्ट, यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि यसले चाहिँ के गर्यो भनेपछि CHO change of character गर्यो भन्ने कुरा हामीले यसबाट ढुक्क भएर बुझ्न सक्छौँ। त्यस कारणले गर्दा जबसम्म यसले योलाई ब्रेकआउट गर्दैन तबसम्म यसको चेन्ज अफ क्यारेक्टर हामीले देख्दैनौँ, तबसम्म चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि अझै पनि यो बुल रनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने ठ्याक्कै यहाँबाट बुलिस मार्केट रहेको थियो, यो बेरिस रहेको छ, यो बुलिस मार्केट रह्यो अनि अहिले आएर बियर भएको छ। तर यहाँबाट यो तलतिर झऱ्यो भने कम्प्लिटली बियर मार्केटमा जान्छ भन्ने कुरा हामीले यसबाट पनि यो स्टकलाई यसरी बुझ्न सक्छौँ है। अब अहिलेको पुनः यसरी हामीले यसलाई एनालाइसिस गर्छौँ भने एनआरएमको पनि यस्तो अवस्था रहेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै पुनः यहाँहरूलाई आग्रह गर्न चाहे लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला, आत्मविश्वास बढाइदिनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ। फेरि पुनः आगामी स्टकको एनालिसिस लिएर आउनेछु, आगामी सेक्टरहरूको एनालिसिस ल्याउँछु।